पूर्ण मैले अब एन्जेलाजीको खेल जीवनको बारेमा योभन्दा अगाडि पनि पत्र पत्रिका मार्फत होइन, अन्य अरू इन्टरभ्युजहरू मार्फत सुनिरहेकै हो, तर चलचित्र मार्फत आउँदाखेरि चाहिँ त्यसले बेग्लै तरिकाले हान्दो रहेछ। चलचित्र एकदमै सशक्त मिडियम पनि हुन्छ होइन। जसरी उहाँको व्यक्तिगत जीवन, उहाँको बाल्यकालदेखि लिएर आज उहाँ जहाँ हुनुहुन्छ त्यहाँसम्मको यात्रा देखाउँदा त्यसले कति ठाउँ तपाईँलाई यति भावुक बनाउँछ, यति प्रेरणा दिन्छ, जीवनमा हार भनेको कहिले पनि मान्नु हुँदैन रहेछ भन्ने। सो उहाँको जस्तो करियर ग्राफ रहेको छ, I hope यो चलचित्र पनि त्यत्तिकै सफल रहोस्, किनभने धेरै वेजमा सपना देख्ने गाउँ गाउँको एउटा सानी बालिकाको लागि पनि यो कथा महत्त्वपूर्ण छ, चलचित्र हेर्न महत्त्वपूर्ण छ जस्तो महसुस गरायो मलाई।
ओके, तपाईँले एन्जेलाको यति दुःख यति कष्ट सुन्नु भएको थियो, तपाईँले सफलता सुन्नु भएको थियो होला, तर यो जुन हेर्दाखेरि नै एकदम गाह्रो बनाउने उहाँको पाठ छ नि, सुन्नु भएको थियो तपाईँले?
हजुर हजुर, मैले उहाँको व्यक्तिगत इन्टरभ्युजहरू हेर्दाखेरि एक दुईवटा मैले सङ्घर्षको कथाहरू सुनेको थिएँ, तर मैले अघि पनि भनिहालेँ, चलचित्र मार्फत आउँदाखेरि चाहिँ त्यसले एउटा किसिमको उथल पुथल नै मचाउँछ, गएर आफै हेल्प गरौँ कि क्या हो, कसरी हुन्छ, फुटबल किनेर लगौँ कि जस्तो। अब हामीले हाम्रो क्षेत्रमा होइन अथवा चलचित्र मार्फत अरू जे जे हेरेको छौँ त्यसको लाइफ देखेको छौँ नि त, तर हाम्रो जस्तो राष्ट्रमा अब एक त खेलकुदको आफ्नै कस्तो किसिमको वातावरण छ, कहाँ खेलाडीहरूको आफ्नै किसिमको सङ्घर्ष र समस्या भएको बेलामा महिला खेलाडीको आफ्नै किसिमको फेरि थप समस्या र सङ्घर्ष हुन्छ र त्यसलाई यति मिठो ढङ्गले मिलन दाईले स्टोरी टेल गर्नुभएको छ होइन। कलाकारहरूको यति उम्दा अभिनय छ, सृजना दिदीको स्पेसली होइन, आमा र छोरीको पनि एउटा यस्तो मिठो सङ्घर्ष देखाइएको छ, दया दाई लगायत अन्य अरू माउची दाई सम्पूर्ण कलाकारले न्याय गर्नुभएको छ। I think casting एकदमै राइट छ।
बायोपिक बनाउन एकदम गाह्रो हुन्छ। मिलन दाई कति सफल हुनुभयो जस्तो लाग्छ एन्जेलाको बायोपिकमा, होइन?
एकदमै गाह्रो, एकदमै गाह्रो जनर हो हजुर। त्यही माथि खेलाडीको, किनभने त्यो खेलकुदको त्यो आफ्नै किसिमको टेक्निक हुन्छ, जुन चिजको लागि एउटा स्पेसल इक्विपमेन्ट्सहरूदेखि लिएर त्यसको एउटा सर्टेन काइन्ड अफ ब्लकिङहरू चाहिन्छ र त्यसमा अलिकति मात्र चुक्यो भने पनि कथा जस्तो तरिकाले प्रभावकारी तरिकाले भन्नु खोजेको त्यसरी पुग्दैन होइन।
एक्ज्याक्ट।
त्यसमा मिलन दाईले एउटा पहिला सुरु त जुन जोखिम मोल्नु भएको छ त्यसको लागि पनि उहाँलाई I think शुभकामना, धन्यवाद दिनुपर्ने हुन्छ। र मजाले एट the and जे कथा भन्न खोजेको त्यो चाहिँ मजाले अडियन्स समक्ष पुग्छ। एकदम भावुक पनि बनायो, एकदमै
अझ रोइदी रोइदी लागिरहेछ होला होइन त्यो भित्रबाट?
मलाई एकदमै के भएर म आजकल फ्यु डेज यता म एकदम इमोसनल भइरहेको छु होइन। त्यही माथि आमा छोरीको त्यो सङ्घर्षहरू देख्दाखेरि एन्जेलाजीको अब यहाँसम्मको यात्रा यस्तो रहेको रहेछ, कस्तो कस्तो जीवन देख्नु पर्यो होइन, त्यो सबै देख्दाखेरि चाहिँ अब अभियसली त्यसले एउटा केटी मान्छेलाई पनि प्लस अब एउटा नेपाली भएको कारणले पनि फिल गराउँदो रहेछ कि।
तपाईँ एकदम राम्रो एक्टिङ गर्ने अभिनेत्री नेपालको, के के अधिकारीको अनुहार बोल्छ भन्छन् के, तपाईँलाई जिन्दगीमा कसको बायोपिकमा काम गर्न मन छ भन्नुहोस्?
धेरैजनाको कलाकारको रूपमा त जो जतिले पनि आफ्नो जीवनमा एउटा इन्सपायर गरिरहनु भएको छ आफ्नो काम मार्फत, आफ्नो जीवन मार्फत, धेरैजनाको नै गर्न मन छ। तर अब जो जसको माथि बायोपिक बन्यो उसले नै यदि राम्रो अभिनय गरिदिएपछि हाम्रो चान्स आउँदैन रहेछ।
स्पेसल होइन? के के अधिकारीलाई चाहिँ ओके,
त्यो चाहिँ अब अलिक कम कम एक्टिङ गरिदिएको भए चाहिँ ए होइन कलाकारै लिनुपर्ने रहेछ भनेर सोच्नुहुन्थ्यो होला। अब उहाँहरूले नै यति उम्दा इनोसेन्सदेखि लिएर अब त्यो खेलकुद खेलाडीमा चाहिने त्यो जुन डिसिप्लिन त्यो सबै मेन्टेन्ड हुन्छ नि त। अनि अब कलाकार लिएर गराउँदा त्यसको थप 1-2 वर्ष त्यसको प्र्याक्टिसदेखि लिएर एभ्रिथिङ बडी ल्याङ्ग्वेज वर्क गर्नुपर्नेमा उहाँहरूले नै यसरी पर्फर्म गरिदिएपछि अलिक गाह्रो चाहिँ हुन्छ आर्टिस्टलाई।
तपाईँलाई जिन्दगीमा कुनै दिन आफ्नो बायोपिक बनाओस् जस्तो लाग्छ?
त्यसरी सोचिहालेको त छैन, तर अब यहाँले सोध्दै गर्दाखेरि चाहिँ पक्का पनि यस्तो काम गर्न सकौँ, अझै धेरै इभेन्ट्सहरू लाइफमा घट्न बाँकी छ, अझै धेरै चिजहरू अचिभ गर्न, धेरै सङ्घर्ष गर्न बाँकी नै छ। त्यो बायोपिक बन्नको लागि धेरै इभेन्ट्स चाहिन्छ एन्जेलाजीको जस्तै। त्यस कारणले कुनै दिन होपफुल्ली हजुर चाहिन्छ धेरै चिजहरू।
त्यस्ता इभेन्ट्स घट्यो भने? हस्, thank you. Okay, तपाईँलाई थाहा थियो एन्जेलाले यति दुःख पाउनु भएको छ, फिल्म हेरेर धेरैले भन्नुभयो, धेरै त रुँदै निस्किनु भएको छ, अझ महिलाहरूलाई बढी छेउको देखिरहेको छु मैले। तपाईँलाई थाहा थियो तपाईँले यति धेरै फुटबल हेर्नुहुन्छ, एन्जेला एन्जेला भनेर हामीले हुटिङ पनि गरेका छौँ।
मैले एन्जेला भेटिसकेपछि उसले कथा सुनाउँदाखेरि उसले यो त अझै त्यो फिल्म हेर्दाखेरि जति उसले इमोसनल भएर मसँग पनि सेयरिङ गर्यो, कतिपय कुरा भावनात्मक कुराहरू त्यो जसरी त्यो ऊ एकदमै मनमा दह्रो भएर जसरी हिँडेको छ नि, त्यो लेभल, त्यो भावनात्मक त्यो कुरा चाहिँ नै अब हामीले अझै देख्न सकिन्न होला जसरी उसले सुनाउँछ। म त्यो सुनेर त म छक्कै परेको थिएँ एउटा होइन।
ओके,
तर अब यस्तो पनि होला, हरेक मानिसहरूको एउटा सङ्घर्ष एउटा छुट्टै हुन्छ। तर उसले त जीवनमा अनौठो चिज भोगेर आएको छ नि, त्यो भोगाइ नै होला उसको सबैभन्दा ठुलो शक्ति भनेको पनि त्यही नै हो जस्तो लाग्यो। तर सुन्दाखेरि मलाई के लाग्यो भने दुःख त हरेकको हुन्छ नि, आफूलाई पनि टच गर्छ नि, तर मेरो दुःख केही होइन रहेछ भन्ने फिल भएर आएको
त्यो फिल तपाईँलाई भयो। आम मान्छेले हेर्दा पनि त्यही फिल गर्नुहुन्छ होला कि हाम्रो दुःख त केही नै होइन, होइन? त्यही चिज चाहिँ बढी छोयो जस्तो लाग्छ मलाई।
हो।
अनि उसले सफलता पाएको त धेरै थाहा छ नि त, होइन?
सफलता त सबैलाई थाहा हुन्छ, तर सफलता हामीलाई यस्तो लाग्छ कि एक क्लिकमा सफलता बन्न सफलता त देखिन्छ नि त, तर त्यहाँसम्म पुग्नु, त्यो क्लिकमा पर्नु धेरै मान्छे हामी खोजिरहेको हुन्छौँ।
तपाईँलाई जिन्दगीमा कहिले कुनै दिन मेरो बायोपिक बन्नुपर्छ जस्तो लाग्छ?
नबनेकै राम्रो, मलाई डर लाग्छ।
तर दयाहाङ राईको पनि बायोपिक बन्ने थुप्रै कथाहरू होला नि।
हरेक मान्छेको हुन्छ, मेरो मात्रै होइन, हरेक मान्छेका सफलता असफलताका कथाहरू हुन्छ, भोगाइ हुन्छ, आफ्नै सुन्दर किन भोगाइहरू हुन्छ होइन, त्यो हुन्छ, सबै मान्छेको हुन्छ।
तर तपाईँ चाहिँ आफ्नो नबनोस् भन्ने चाहनुहुन्छ।
त्यो आँट छैन मलाई सुनाउनलाई।
हस्, thank you दाइ, thank you.
हस्, धन्यवाद।
त्यहाँबाट आँसु रसाउँदै निस्किनु भयो।
डेफिनेटली यो एन्जेलाको स्टोरी भन्दाखेरि पनि सम्पूर्ण नेपाली चेलीहरूको स्टोरी जस्तो लाग्छ। जुन अहिले नेपाली महिला फुटबल टिमले जुन लेभलमा हाइप लिएको छ, जुन किसिमको एउटा पर्फर्मेन्स देखाइएको छ, जुन क्रेज बढेको छ, त्यतिकै बढेको होइन रहेछ। जुन मेहनत यसको पछाडि जुन किसिमको सङ्घर्ष छ, त्यो चाहिँ नि यो एन्जेलाको यो सिनेमाले एकदमै झल्काएको छ। र हरेक चेलीले भनौँ न एउटा स्ट्रगल गर्नै पर्छ र गेममा जुन किसिमको एउटा स्पोर्ट्समा फिमेल त्यतिकै पनि अलिकति गाह्रै छ। गाउँठाउँमा त्यो ग्राउन्ड पाउँदैन, त्यो खालको सहुलियत पाउँदैन, त्यो खालको एउटा चाहिँ नि इन्भाइरोमेन्ट पाउँदैन, जुन इन्करेज पनि हुँदैन। जुन स्ट्रगल देखिएको छ, देखाइएको छ र भोगेको जुन कुरा जुन बायोपिकमा बनेको छ एन्जेलाको स्टोरी हरेक नेपाली चेलीको स्टोरी जस्तो लाग्यो। र धेरै ठाउँमा हिकअप्सहरू आयो, धेरै ठाउँमा रिलेट गरेँ, धेरै ठाउँ इमोसनल पनि भएँ। किन भन्दाखेरि अब जुन माहौल हाम्रो छ नि, त्यो माहौल चाहिँ नि अझै राम्रो हुनुपर्छ, सुधार हुनुपर्छ भन्ने कुरा यसले इन्करेज पनि गरेको छ केही हदसम्म। र नेपाली फुटबल टिम, फिमेल टिमलाई चाहिँ नि एउटा राम्रो किसिमको एउटा चाहिँ नि एन्जेलाको तर्फबाट चाहिँ नि एउटा राम्रो किसिमको इन्करेजमेन्ट र यसमा अझ अगाडि बढ्नको लागि चाहिँ नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई हौसला पनि दिएको जस्तो लाग्छ। यस्तो सिनेमा बन्नुपर्छ। हाम्रो डिरेक्टर मिलन चाम्स र सम्पूर्ण टिमलाई पर्सनल लेभलबाट thank you पनि भन्न चाहन्छु। यो खालको यति राम्रो सिनेमा बनाइदिनु भयो र एन्जेला बहिनी आफै पनि यो चलचित्रमा आफै अभिनय गरेकोमा पनि एकदम राम्रो, हुन त उहाँको आफ्नै चाहिँ नि स्टोरी हो र एउटा नेचुरल किसिमकै एक्टिङहरू छ उहाँको, कुनै बनावटी के पनि छैन। जुन पीडा उहाँको चाहिँ नि त्यो समयमा भोगेको थियो होला, त्यो पीडा स्क्रिनमा देखिएको छ। त्यो कुरा चाहिँ नि एकदमै मलाई मन छोयो भनौँ न एउटा, होइन।
हस्, thank you दाइ, thank you.
Yeah, thank you so much, thank you.